जय गोर्खा, नमस्कार सबैमा। र विशेष गोर्खा गौरव संस्थानले कालिम्पोङदेखि सुरु गरेको गोर्खे हाट है, आज तपाईहरु सबलाई थाहा छ, सम्पूर्ण पहाड लगायत तराई डुवर्ससम्म यो पुगेको छ र तराईमा सिलगढीमा गोर्खे हाट सम्पन्न भइरहेको छ हरेक आइतबार, तपाईलाई थाहै छ। र सिलगढीको सालुगडा एरिया है, जुन क्षेत्रमा चाहिँ हाम्रो गोर्खा जातिको बाहुल्य छ, त्यहाँ धेरै हाम्रो जातिका मानिसहरू बस्छन् र त्यही हिसाबले चाहिँ त्यो ठाउँमा पनि एउटा गोर्खे हाट हुनुपर्छ भनेर सालुगडा क्षेत्रकै हाम्रा दाजुभाइहरू धेरै त्यहाँको सङ्घ संस्थाहरूले माग गरिरहेका थिए र हामीले एउटा ठाउँ पनि पायौँ है। होम स्क्वायर भन्ने एउटा सपिङ कम्प्लेक्स भर्खरै नयाँ बनिएको छ र त्यसको एउटा विराट एउटा जग्गा छ जहाँ चाहिँ हामीले 150 देखि 200 वटा दोकानहरू लाउन सक्छौँ र होम स्क्वायरको यो परिसरमा चाहिँ हामी गोर्खा गौरव संस्थानको पहलमा, सिलगढी गोर्खा हाटको विशेष पहलमा यहाँको विभिन्न सङ्घ संस्था समाजहरू सबै सालुगडाकोलाई लिएर चाहिँ गोर्खे हाट गर्ने भएको एउटा घोषणा आज हामी गर्न चाहन्छौँ र यस विषयलाई लिएर आज हामीले सभा पनि यहाँ सम्पन्न गऱ्यौँ र सभामा हामीले तय गऱ्यौँ कि यो हाटको नाम चाहिँ सालुगडा गोर्खा हाट भनेर हामी सुरु गर्न गइरहेका छौँ र यो चाहिँ हरेक शनिबार लाग्छ, किनभने आइतबार सिलगढीको अर्को ठाउँमा पनि हुन्छ, त्यसले गर्दा यो चाहिँ हामी हरेक शनिबार गर्नेछौँ। अनि यसको सुरुवात चाहिँ हामी आगामी 20 सेप्टेम्बर शनिबारदेखि यो सुरुवात हुँदैछ र 20 सेप्टेम्बरको दिन हामी एउटा भव्य कार्यक्रम गरेर यसको औपचारिक हामी उद्घाटन गर्नेछौँ। र यहाँ हरेक शनिबार चाहिँ अब सालुगडामा है, सालुगडा वरिपरि बस्ने र सालुगडाको यहाँ वरिपरिका जति पनि गाउँ बस्तीहरू छ, बेतगेडा, तोरीबारी, फाप्री, छोटा फाप्री, राज फाप्री है, बडा फाप्री, जति पनि अरू एरियाहरू छ सबैलाई चाहिँ हामी तपाईलाई सालुगडाको यो गोर्खे हाटमा पनि स्वागत जनाउँछौँ। तपाईँहरू आउनुहोस् है र यसलाई अझै सिलगढीको परको भन्दा अझै राम्रो बनाउने हाम्रो प्रयास छ र तपाईँहरू सबैको साथ सहयोग है ले चाहिँ हामी यसलाई सफल बनाउने र हाम्रो जातिलाई है सिलगढीमा हाम्रो उपस्थिति त दर्ज गर्छौँ नै, सँगसँगै हाम्रो जातिलाई बिजनेस व्यवसायमा अघि बढाउने र हाम्रो युवा पिँढीहरूलाई एउटा गरी खानेको एउटा माध्यमहरू हामी तयार गर्ने एउटा हाम्रो प्रयास छ। यसमा तपाईँहरू सबको साथ भयो भनेदेखि हाम्रो जातिको एउटा नाम हुनेछ अनि हाम्रो जातिको संस्कार संस्कृति हामी यहाँ अरू ठाउँ अरूलाई देखाउन सक्नेछौँ, हामी यसलाई बचाएर लान सक्नेछौँ र सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनीहरू गोर्खे जाति जति पनि हुनुहुन्छ तराई डुवर्स तराईको र सँगसँगै यो बाटो भएर हिँड्ने हाम्रा सिक्किम, दार्जिलिङ, कालिम्पोङ लगायत यता डुवर्स क्षेत्रका सम्पूर्ण दाजुभाइहरू गोर्खे दाजुभाइहरूलाई पनि अब यो बाटोमै पर्छ। यो होम स्क्वायर भन्ने चाहिँ सालुगडाको बजारको एकदमै रोड साइडमा छ र तपाईँहरू यहाँ आएर यो गोर्खे हाटलाई सफल बनाउन सहयोग गरिदिने हामी अनुरोध गर्न चाहन्छौँ।
सालुगडामा गोर्खा हाट लिएर आज सभा। सर्वप्रथम त म जति पनि भ्युअर छ सबैलाई एकदमै हार्दिक अभिनन्दन र एउटा खुसीको कुरा सालुगडामा गोर्खा हाट सुरु हुनु गइरहेछ। मोस्ट प्रोबेबली लाइक यो दसैँभन्दा अगाडि नै सुरु हुन्छ र यो एउटा के हो भन्दाखेरि चाहिँ सालुगडामा गोर्खा हाट र गोर्खा हाटको सुरुवात कालिम्पोङबाट भएको जुन चाहिँ हामीले सुन्नुमा आएको र अहिले हामी बुझ्दै जाँदैछौँ। तर कालिम्पोङबाट सुरु भएर आज सिलगढी जहाँ लाग्दैछ त्यो पनि विशेष गरेर जलपाइगुडी डिस्ट्रिक्टमै पर्छ। कालिम्पोङ एउटा कालिम्पोङ डिस्ट्रिक्ट, जलपाइगुडी डिस्ट्रिक्ट, अब दार्जिलिङमा सायद हुन्छ होला आउने दिनमा डिस्ट्रिक्टभित्र, तर आज यो जुन चाहिँ सालुगडामा हुँदैछ भने चाहिँ सालुगडा पनि जलपाइगुडी डिस्ट्रिक्टमै पर्यो। र सालुगडामा चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ गोर्खा हाटले चाहिँ जुन चाहिँ एउटा हाम्रो गोर्खाको खानपानको जुन चाहिँ एउटा सांस्कृतिक कल्चर छ त्यो चाहिँ कालिम्पोङबाट सुरु गरेर आएर तपाईँको दुई मल स्थित त्यहाँ जुन चाहिँ महलको बाहिर जुन चाहिँ लाग्दैछ, आज आएर फेरि ब्याक आएर एउटा पञ्चायत एरियामा सालुगडा यो जुन चाहिँ आज यो यत्रो ठुलो महल छ यहाँनिर मनोकामना महल, यो चाहिँ हाम्रो पञ्चायतमा पर्छ र पञ्चायतमा पनि आज गोर्खा हाटले चाहिँ आफ्नो जुन चाहिँ एउटा गोर्खाको संस्कृति कल्चर लिएर जुन चाहिँ यहाँ सुरु गर्नु गइरहेछ, योले चाहिँ आज के बताउँछ भन्दाखेरि चाहिँ तपाईँको नर्मल्ली संस्कृति कल्चर भन्ने हाम्रो भारतवर्षमा चाहिँ कस्तो मनाइन्छ भन्दा सालमा एकपल्ट कुनै पनि चिज सालमा एकखेप, जे पनि एउटा हुन्छ अनुष्ठान सालमा एकखेप, यो एउटा क्यालेन्डरको डेट बनेर गएको छ। तर गोर्खा हाटले चाहिँ सालमा एकखेप नभएर अब यहाँनिर हाम्रो यस क्षेत्रमा हप्तामा दुईपल्ट, रविबार सन्डे त जुन चाहिँ चल्दै नै थियो, अब यो सालुगडामा अहिलेसम्म चाहिँ यही छ कि दिन चाहिँ शनिबार पर्ने गरी र शनिबार परे पनि हाम्रो हप्तामा चाहिँ यहाँनिर दुई खेप लाग्ने गर्छ। र दुई खेपमा चाहिँ अरूलाई के कसो लाग्छ मलाई थाहा छैन, तर हाम्रो यो सालुगडाको भूभागमा बस्ने जति पनि हाम्रो यहाँनिर विशेष गरेर हाम्रो जुन चाहिँ जाति छ गोर्खा जाति, हाम्रो यहाँनिर हामी माइनोरिटीमा छौँ र हाम्रो संस्कृति कल्चर हाम्रो त्यति हामीले देख्नु पाएको छैनौँ। तर बिस्तारै बिस्तारै यसरी खानपानको माध्यमबाट सुरु भएको गोर्खा हाटले भोलिको दिनमा यस डिजिटल जमानामा पनि हाम्रो आउने भावी पिँढीले पनि एकदम हाम्रो संस्कृति कल्चर चाहिँ भुल्ने छैन गोर्खा हाटको माध्यमबाट, यही नै आशा छ। र अरू त म के भन्नु, एकदमै अब।
बासु इन्स्टिट्युट फर हायर एडुकेसनमा बीएड एमएड को निम्ति सेसन 2025-27 को भर्ना खोलिएको छ। साथै रेजिस्ट्रेसन पनि सुरु भइसकेको छ। जेनरल क्यान्डिडेटको लागि 50%, एससी एसटी को लागि 45% सँगै स्नातक वा मास्टर डिग्री हुन पर्नेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9475453045। भिजिट गर्नुहोस् www.basuinstitute.in।